नमस्कार अनि न्यानो अभिवादन, स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामीसँग हुनुहुन्छ नेपाली चलचित्रमा अत्यन्त भर्सटाइल एक्टर भनेर चिनिने एकजना कलाकार, जसको अभिनय हामीले पशुपति प्रसाद, छड्के, लुटु, जात्रामा हेरिसकेका छौँ। हजुर, म कुरा गर्दैछु हाम्रै प्यारो भस्मे डन विपिन कार्कीको। विपिन कार्की सँगसँगै हामीसँग एक वरिष्ठ रक गायक र सङ्गीतकार हुनुहुन्छ रोबिन तामाङ। उहाँलाई हामीले अभिनेताका रूपमा पनि चलचित्र छड्के, मुखौटा, जय परशुराम लगायतका चलचित्रमा हेरिसकेका छौँ। आउनुहोस्, स्वागत गरौँ हाम्रा अतिथिहरूलाई। सरहरूलाई स्वागत छ कार्यक्रममा।
Thank you बहिनी, धन्यवाद।
Thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
सब ठिक।
मैले नाकाको ट्रेलर हेरेँ, अलिकति डिफ्रेन्ट लाग्यो। तपाईँहरूकै मुखबाट सुन्न चाहन्छु, नाका कस्तो चलचित्र हो?
Bipin, go ahead.
Of course.
Trailer र टिजरहरू हरेक आइसकेको छ होइन।
हजुर हजुर
यहाँबाट पनि यहाँहरूले गेस गरिसक्नु भएको होला कस्तो खालको चलचित्र हो भनेर। यो चाहिँ अब मैले भन्दा पनि यो एउटा एक्सन कमेडी जनराको होइन दाइ।
हजुर।
Oh, it's also a social issue पनि छ त्यहाँ।
ए हजुर, वा
अघि social issues about human trafficking.
हजुर।
अघि म त्यो मात्रै भन्नु माग्छु, तपाईँहरू आइदिनुहोस्, मुभी हेरिदिनुहोस्, and then you'll understand the whole story.
भनेपछि एक्सन कमेडी बाहेक पनि एउटा सोसल कजको लागि पनि नाका हामीले हेर्नै पर्ने एउटा मुभी रहेछ है। हजुर, फागुन 17 गते भनौँ मार्च 1मा नाका मुभी रिलिज हुँदैछ, हेर्न नबिर्सिनु होला। एक्सन पनि छ, हाँस्न पनि पाउनुहुनेछ हलमा गएर, प्लस ह्युमन ट्राफिकिङ त्यो रिलेटेड एउटा अवेरनेस काइन्ड अफ पनि एउटा सन्देश दिन खोजिरहेको छ नाकाले।
यो चाहिँ कथा चाहिँ के छ भने it's stuff that अहिलेसम्म भइरहेको छ हाम्रो कम्युनिटीमा, तर कसले पनि वास्ता गरेको छैन। Not only that, एउटा ह्युमन ट्राफिकिङ भनेपछि चाहिँ अहिले तपाईँलाई नै थाहा छ, मेन मिडियममा it's a mainstream issue अघि, and that's what we're trying to get across. के के हुँदैछ हाम्रो देशमा, कसरी यो मुभी बन्यो, उनीहरूको दुःख कस्तो हुन्छ बाटोमा, अघि उनीहरूले के के दुःख गर्नुपर्छ, उनीहरूले के के सिक्छ, के के नसिक्ला है, अन्त के के घटना हुन्छ उनीहरूलाई, उनीहरूले भन्नु पाउँदैन के के हुन्छ उनीहरूको जिन्दगीमा।
हजुर हजुर।
So these are all things that we are showcasing भनौँ न हाम्रो मुभीमा।
भर्सटाइल एक्टर, हाम्रो प्यारो भस्मे डन, कार्की डन, तपाईँ एकदमै प्रचलित हुनुहुन्छ आफ्ना फ्यानहरूका माझ। एक खालको आफूलाई स्थापना गरिसक्नुभयो, तर तपाईँको ठाउँबाट हेर्दा त सायद त्यति सजिलो छैन जति हाम्रो मानसिकताले जज गर्छ। कसरी आउनुभयो चलचित्रतिर, कतिको सजिलो कतिको गाह्रो थियो?
अब यस्तो म चाहिँ अब एक्टिङ भनेरै सुरुदेखि नै लागेको चाहिँ अलिक धेरै समय भयो, तर अब म मुभीमा आएको चाहिँ खासै धेरै भएको छैन होइन।
हजुर हजुर
अब यो छड्केपछि त मलाई अलिकति रिकगनाइज गर्नुभएको अडियन्सहरूले, अनि त्यो भएको भएर मुभीमा चाहिँ खासै भएको छैन। तर म थिएटरमा चाहिँ अलिकति धेरै लामो समय त भन्दिनँ, मभन्दा धेरै अगाडि सिनियर्सहरू पनि हुनुहुन्छ।
हजुर,
नाटकमा चाहिँ म 10-11 वर्षदेखि एक्टिङको लागि चाहिँ दौडिरहेको छु होइन। अनि त्यो चाहिँ अब सानो समय पनि होइन जस्तो लाग्छ एक हिसाबले।
पक्कै पनि हुन्छ, अफकोर्स।
म भनिदिउँ, विपिन एकदम पर्टिकुलर छ, जे पाए त्यो रोल लिँदैन विपिनले है। अन्त so he's very particular about his role. अन्त उसले छानी छानी रोल लिन्छ, नभएदेखि ऊ अहिलेसम्म मेन स्ट्रिम एक्टर नै हुन्थ्यो, but he doesn't want to do that because he wants to pick his own scripts, होइन र विपिन?
विपिनजीलाई यति नजिकबाट चिन्न पाउनुभएको नाकाको सुटको प्रोजेक्टमा हो कि पहिलेदेखि नै?
ओहो, हामी मेरो मुभी करियर नै विपिनसँग सुरु भएको कि विपिन, सौगात र अर्पण।
दाइको र मेरो लगभग लगभग सँगै नै जस्तो भनौँ न, छड्केमा हामी
एकदम दाजुभाइ जस्तो बन्डिङ छ हो यहाँहरू बिच?
ओ, अहिले एउटा मुभी कम्युनिटीमा के हुँदो रहेछ भने सुटमा जाने बित्तिकै अब यो उनीहरूसँगै बस्नु पर्यो, खानु पर्यो, 10-20 दिन चिन्दो रहेछ मान्छेलाई, एकदम नजिक आउँछ
हजुर हजुर हजुर। त्यो सर्फेसियली भन्दा पनि as a individual डिपमा।
as an individual. अन्त त्यो भयो भने चाहिँ एउटा केमिस्ट्री पनि राम्रो हुन्छ सेटमा अघि, अन्त एक्टिङमा पनि it shows on the camera होइन, एउटा केमिस्ट्री छ भनेर एक्टर्सको।
ओके,
सो we need that होइन।
दाइलाई देख्ने बित्तिकै जस्तो एकदम क्लोज फिल भएको भएर हुन्छ नि, जहाँ पनि जहाँ देख्ने बित्तिकै दाइसँग अलिकति एकदम अर्कै फिल हुन्छ।
त्यो कनेक्सन।
दाइ जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ एकदम सेक्योर, अलिकति म ढुक्क जस्तो दाइ छँदैछ नि भने
ढुक्क। ए रबिन दाई हुनुहुन्छ,
Brother, rock on.
जस्तो हुने क्या।
मक्ख पारिदिनु भयो। सो थिएटरमा एकदमै लामो हिस्ट्री छ तपाईँको है?
एकदमै लामो त भन्दिनँ म, मभन्दा एकदम धेरै स्ट्रगल गर्ने मान्छेहरू पनि हुनुहुन्छ कि हामीसँगै गरेकोहरू अझै पनि हुनुहुन्छ।
राम्रै एक्टिङ गर्नुहुन्छ।
तर
उहाँहरूको रेसियोमा चाहिँ म अलिकति फास्ट नै हो होइन, कसैको लागि चाहिँ एकदम ढिलो पनि हो।
हो, तर तिम्रो चाहिँ के छ भने एउटा कन्सिस्टेन्सी छ क्या। अब मान्छेले तिमीलाई बोलायो भने थाहा छ कि you gonna give them 200% होइन। उसको के राम्रो बानी छ भने ऊ यस्तो अब्जर्भ हुन्छ कि क्यारेक्टर्समा कि it's very believable है, and that's what we need है।
हजुर, वा, त्यो हामीले देख्न सक्छौँ। हजुर हजुर।
त्यो चिज चाहिन्छै चाहिन्छ as a character actor, अनि he is definitely a character actor है।
एक दशक लामो थिएटरको लाइफ र यता चलचित्रमा के भिन्नता रहेछ कि दुवै रमाइलो कि कस्तो?
दुवै रमाइलै लाग्यो मलाई। म जहिले पनि भन्ने गर्छु, मलाई एउटा मात्र रमाइलो हुँदैन कहिले पनि। मतलब एउटा थिएटर गर्दाखेरि थिएटरको रमाइलो पाउँछु मैले होइन, मुभी गर्दाखेरि चाहिँ मुभीकै रमाइलो पाउँछु कि।
चेन्ज एकदम।
अब दुईवटा फरक फरक कुराहरू हो, मतलब फरक भन्नाले त्यति फरक पनि होइन। अब एक्टिङ त एक्टिङ नै हो, अलिकति अब थिएटरमा गरिरहेको छु कि मुभीमा गरिरहेको छु यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ।
हजुर,
म दुवैलाई एकदमै राम्रै भन्छु होइन।
अहिले पनि थिएटरमा हामीले देख्न पाउँछौँ तपाईँलाई?
मलाई भर्खरै मैले एक महिना अगाडि एउटा प्ले गरेको थिएँ।
अब रबिन सरलाई, मेरो लागि त तपाईँ अलराउन्डर, मेरो लागि मात्रै होइन तपाईँको फ्यान्सको लागि पनि, तपाईँको ब्यान्डदेखि लिएर हुन्छ नि मुभिजमा पनि अलिकति डिफ्रेन्ट खालको रोल, त्यो एटिट्युड, पिपल लभ that हुन्छ नि।
Thank you.
सो त्यो म्युजिकल जर्नीदेखि अब हामीले तपाईँलाई पल्सर एडभेन्चरमा पनि देख्यौँ, म्युजिकल क्षेत्र, त्यसपछि रियालिटी सो अनि चलचित्र, तपाईँ आफूलाई कता पाउनुहुन्छ अलिकति बेसी टिल्टेड?
म फर्स्ट अफ अल म म्युजिसियन हो है। मेरो करियर म्युजिकबाटै सुरु, त्यो मेरो फर्स्ट लभ भनौँ न म्युजिक भनेपछि।
हजुर हजुर
बट त्यो भन्नु अनुसार भन्दा भन्दै पनि I look at acting, I look at reality shows, it's all a part of art है कि, मान्छेको एउटा कला हो है।
हजुर
सो मेरो लागि चाहिँ रमाइलो हुँदैछ किन मैले रमाइलो पनि गर्छु सेटमा। अब जस्तो आम लकी विपिनहरूसँग, अर्पण, सौगत अनि धेरै धेरै कलाकारहरूसँग, एक्टर्सहरूसँग काम गर्नु पाएँ।
हजुर।
I am very fortunate, I love what I'm doing है। तर मेरो फर्स्ट लभ, मेरो फर्स्ट ऊ चाहिँ म्युजिक नै हुन्छ जहिले पनि है।
चलचित्रमा चाहिँ कसरी आउनुभयो?
झुकेर आइपुगेँ म चलचित्र।
झुकेर भए पनि आउनुभएछ।
हजुर, फर्स्ट मुभी छड्के, of course Bipin was there and everybody was there. मलाई फोन कल आयो फर्स्ट मुभीमा। त्यति बेला नम्रता पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
नम्रता बहिनीले मलाई फोन गर्नुभयो, दाइ एउटा मुभी हुँदैछ आउनुहुन्छ भनेर सोध्नुभयो। अनि मेरो चाहिँ के थियो भने पहिलादेखि नै let's try होइन, के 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 गर्नु सक्छु जिन्दगीमा, let's try.
Of course.
If you're an artist flexible हुनु पऱ्यो होइन, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, एउटा मिलेर काम गरेर एज अ टिम काम गर्नु।
हजुर,
सो मेरो फर्स्ट भेन्चर नै छड्केमा थियो and I was so privilege किन म होइन सधैँ यो क्षेत्रमा काम गर्नु पऱ्यो भने मान्छेले सुरुबाट गर्नुपर्छ क्या। म चाहिँ एकैचोटि आइपुगेँ क्या, उनीहरूको साममा काम गर्नु पाएँ, डायङ पनि थियो।
दाइले म्युजिकमा फेरि धेरै सुरुदेखि गर्नुभएको नि त,
म्युजिकमा चाहिँ एस्टाब्लिस भयो।
सायद त्यो कलाकारिताको त्यो ट्यालेन्ट चाहिँ भित्र कतै थुप्रिएर बसिरहेको थियो होला रबिन सरको, अनि एक्कासी निस्क्यो छड्केमा।
एउटा प्यासन हो मेरो टु बी एन आर्टिस्ट कि।
हजुर
So after the first movie came up मेरो थुप्रै अफरहरू आउनु थाल्यो। सो अहिलेसम्म मैले गरिरहेको छु फिल्म इन्डस्ट्रीमा भनौँ न काम।
हजुर हजुर। अब I hope मुभिजमा पनि एकदम लामो यात्रा हुनेछ तपाईँको।
आशा छ त्यही हुन्छ भनेर।
यही सन्दर्भमा दुवैजनालाई प्रश्न सोध्न चाहन्छु म, वर्तमानले कस्तो भविष्यतिर डोराउँदैछ नेपाली चलचित्रको यहाँहरूको विचारमा चाहिँ?
राम्रैतिर नै होला। नेपाली चलचित्र हेर्ने कल्चरै थिएन होइन, हामीले नै अनुभव गरेको कुरा हो त्यो।
हजुर
अवश्य पनि अब अहिले यस्तो बनिरहेछ भनेपछि त्यो नराम्रो हुने त कुरै भएन होइन, एकदम राम्रै बाटोतिर गइरहेछ।
हजुर, भनेपछि भविष्य एकदम उज्जवल छ।
त्यस्तो उज्जवलै पनि भन्न सक्दिनँ म होइन, तर जस बाटोतिर चाहिँ राम्रै गइरहेछ र अब गइरहेछ भनेपछि जान्छ पनि, जानु नै पर्छ, अझै निरन्तर अगाडि बढिरहनुपर्छ।
रोबिनजीलाई?
मेरो लागि चाहिँ ठिकै छ कि it's good. I mean म चाहिँ के भन्नु माग्छु भने जब बेसी मान्छेले इन्भेस्ट गर्छ, लगानी गर्छ, बेसी मुभीहरू बनाउँछ, it's good for the actors, it's good for the film industry.
हजुर,
त्यसले चाहिँ के गर्छ भने कम्पिटिसन गर्छ, कम्पिटिसन गऱ्यो भने क्वालिटी बढ्दै जान्छ इन कन्टेन्ट एन्ड पिक्चर्सहरूमा पनि अघि।
अफकोर्स।
So anything that has to do with the movie business here, the more the better.
मेरो फिलोसफीमा चाहिँ मोर, अझै मोर इङ्गेजमेन्ट हुनु पऱ्यो।
मोर इङ्गेजमेन्ट हुनु पर्यो यहाँ। हजुर
अन्त that creates competition.
हजुर
कम्पिटिसन भयो भने प्रडक्ट्सहरू राम्रो हुँदै आउँछ भनेर आशा छ है। So everything that happens in the movie business is good for Nepal होइन।
हजुर हजुर।
पहिला त थिएनै थिएन नि है। अब जस्तो म आउँदाखेरि पहिला म्युजिक पनि थिएन, so we created rock and roll. So अहिले मुभीमा बल्ल सुरु हुँदैछ यहाँको।
हो,
अब अलिकति पर्सनल लाइफतिर जाउँ। यहाँहरूको घुम्न कतिको मन पराउनुहुन्छ दुवैजना?
घुम्न त अब
हामी
टाइम मिल्छ कि मिल्दैन?
कला मन पर्दैन,
त काममै घुम्छ है।
काम ट्राभलै
सो
कामले घुम्छ,
भइरहेको हुन्छ।
किन
आफ्नै काममा घुमिरहेको हुन्छ। अनि
घर आउँदाखेरि चाहिँ आनन्द लाग्छ मलाई चाहिँ है।
ओके,
सो ट्राभलिङ चाहिँ it's part of the job.
हजुर।
मेरो चाहिँ विदेशतिर कन्सर्ट पनि हुन्छ, यहाँ लोकेसनमा जानु पऱ्यो भने कहाँ कहाँ जानुपर्छ सुटिङको लागि। So travelling is part of the job.
Isn't that fun?
I love it अघि, किनभने सो मेनी
एकदमै कला त्यो घुम्नु त जसलाई पनि मनपर्छ होइन, घुम्ने कुरा त त्यो मनपर्ने नै कुरा हो कि
हो।
हजुर।
तर यो हो कि कोही कोही बेला घुम्नु टाइम पनि पाउँदैन लोकेसनमा जाँदा, किन हामी सेटमै हुन्छ, बिजी बिजी हुन्छ। तर when we find time अलिकति।
अनि कतिको फुडी हुनुहुन्छ यहाँहरू? लाइक एकदम डिसेसहरू, स्पाइसेस यताउता
म चाहिँ जे पाएँ त्यही खाइदिन्छु, तर साह्रो पिरो चाहिँ खानु सक्दिनँ, किन I'm not used to it है। तर I'm not particular about food होइन। कोही बेला सिचुएसन हुन्छ, सिचुएसन त्यस्तो हुन्छ।
जे पनि खानुपर्ने हुन्छ। अब जस्तो अब के के मनपर्ने भन्ने कुराहरू त भइहाल्छ होइन, तर पनि एउटा अब त्यही चाहिन्छ भन्ने भने कस्तो एभाइलेबल छ ठाउँ अनुसार।
सेटमा गएको बेलामा चाहिँ एकदम सरल हुनुहुँदो रहेछ त्यसो भए फुडको केसमा।
हो, we're not picky होइन, हामी डिमान्डिङ छैन। It's pretty easy going. Food is always there. Catering service हुन्छ हुन्छ सेटमा, so you don't have to worry about food.
हजुर।
उनीहरू ठिक टाइममा खुवाउँछ। You go to bed, you wake up, you go to set the next morning, you work all day.
भनेपछि चलचित्र क्षेत्रमा जस्तै पर्सनल लाइफ पनि मस्त नै छ, धेरै चाहिँ काममै अलिकति
मैले त चलचित्र क्षेत्रमा मैले तिन छाक खानु पाउँछु।
ओके,
ब्रेकफास्टको लागि पनि खुलाउँछ, लन्चको लागि पनि खुलाउँछ, कोही बेला त ल भयो पुग्यो भन्नुपर्छ।
एकदम टाइम टाइममा। आज कार्यक्रममा हामीसँग हुनुहुन्छ कलाकार रोबिन तामाङ र विपिन कार्की। अब भने पालो छ गेमको। सो गेमको लागि रेडी हुनुहुन्छ होइन त?
रेडी छ।
मैले एक्सप्लेन गरिसकेँ गेमको बारेमा। नेपाली गीतलाई म इङ्ग्लिस सेन्टेन्स बनाएर भन्नेछु। So I'm starting.
ल,
I walk alone, need to go far. I'm different, thorns between the flowers.
अबुई, तिम्रो टर्न। तिमीलाई थाहा छ? फेरि फेरि भन्नुहोस् त।
I walk alone, need to go far.
म एक्लै हिँड्छु, म टाढो जानुपर्छ, म भिन्दै छु।
I'm different, thorns between the flowers.
Wow, that's a tough one है। थाहा भयो तिमीलाई?
म अझै पनि वेट गरिरहेको छु।
मलाई आएन।
मलाई पनि होइन,
म चाहिँ फेरि रक गीत मात्रै सुन्छु नि त्यो मेरो।
मैले यो नाकाबाटै लिएको गीत थियो। ओके, यो नाकाबाटै लिएको गीत थियो।
ओके,
अब चाहिँ भनिदिनुहुन्छ कुन चाहिँ गीत हो?
नाका गीत छैन सँग
के पो छ त्यो,
गाउनु चाहिँ मैले नै गाएको है।
हिँड्छु म एक्लै, हिँड्छु म एक्लै।
जानु छ टाढा के छ दाइले गाउनु भएको
ओके, ओ मैले गाएको
म त एकछिन त तपाईँहरूले एकछिन नाटक मात्रै गर्नुभयो कि जस्तो लाग्यो।
होइन।
अनि सो दुवैजना मध्ये कसैले मलाई राइट एन्सर दिनु भएन, फेल भयो है।
फेल फेल फेल, आफ्नै मुभीको ट्रेलरमा फेल हामी।
सो अर्को एकदमै प्रचलित गीत हो यो चाहिँ, अलिक पुरानो गीत। Please talk something sweet, the night is falling down.
आएन।
तपाईँलाई
हामी यो गेममा त्यति साह्रो राम्रो छैन जस्तो छ।
झन् म्युजिकल ब्याकग्राउन्डको तपाईँ अनि
म चाहिँ म्युजिकको ब्याकग्राउन्ड भयो भने म चाहिँ के गर्छु भने मैले आफ्नै म्युजिक मात्रै लेख्छु।
ओके ओके, सो मैले नै भन्नुपर्ने हो।
That's the problem.
त्यो
केही मिठो बात गर।
ए
के हो यो?
सुन्नुभएको थियो नारायण गोपालको, स्वर सम्राट
नारायण गोपाल,
ओके, यस,
नारायण गोपाल। ओके, अहिलेसम्म एउटा पनि मिलाएको छैन। I hope यो चाहिँ मिल्छ।
हामी फेल खान्छ फेरि।
Listen, say, moon look so cool.
फेरि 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 भन्नुहोस् त।
Listen, say.
सुन्नु, बोल्नु।
त्यो चाहिँ मैले थाहा पाएँ दाइ, जितेँ मैले।
कुन चाहिँ
यो सुन भन
Of course, सुन भन न। उहाँले चाहिँ राइट एन्सर दिनुभयो, अहिलेसम्म उहाँले जित्नु भएको छ है।
एक पोइन्ट पाएँ है मैले।
ओके, यो गीत चाहिँ मलाई एकदमै चाँडै नै आउँछ कि जस्तो, यताबाट आउँछ कि जस्तो भइरहेछ।
सुन्नु।
I met Lord Shiva while going to Pashupati.
That's Bulma Bulyo.
Robin and the Loser.
उहाँको पक्कै पनि उहाँकै गीत हो यो। अब झन् सजिलो भन्दैछु म।
Okay.
Black brother, black brother.
कालो भाइ, कालो भाइ, कालो दाइ, कालो दाइ, काले
काले दाइ, काले
काले दाइ।
दाइ। मैले किन ट्रान्सलेट गर्नुपर्छ, तिमीले जित्छौ भने।
अनि तपाईँले चाहिँ उहाँलाई सजिलो बनाइदिइराख्नु भएको छ। Do whatever, say whatever, take me anywhere, this heart is always Nepali.
1974 AD.
जोसुकै।
तर ब्यान्डको नाम चाहिँ मैले भनेँ है।
दाइले
कति
That's 2-2.
दाइले यो दाइको मार्क भयो, दाइकोमा गयो, दाइले जित्नुभयो, यो दाइले भनेको, मैले त दाइले सम्झाइ मात्रै दिएको हो नि त।
अहिलेसम्म? ए ओके, तर अहिलेसम्म तपाईँले नै जितिराख्नु भएको छ।
That's 2-2.
Okay, अहिले उहाँको भयो। यो त झन् एकदमै पुरानो, एकदमै सजिलो छ है, एकछिनमा एन्सर आउनु पर्ने हो।
Okay.
Red tika on forehead shining shining.
ए रातो टिका, रातो टिका निधारमा,
निधारमा रातो टिका झिलझिले टल्कियो।
टलक्क टल्कियो।
मैले ट्रान्सलेट गर्नुपर्छ, उसले पाइहाल्दो रहेछ।
त्यही मैले अघिदेखि भनिरहेको छु, तपाईँले ट्रान्सलेट गरेर बिपिनजीलाई चाहिँ अब चाहिँ तपाईँले जित्नुहुन्छ जस्तो लागिरहेछ मलाई।
ल, अब म ट्रान्सलेट गर्दिनँ।
Tell me where will our little boys and girls play.
केटाकेटी।
केटाकेटी, आफ्नै गीत। Take me around the streets of Thamel Bazaar, I'll make the pure love.
यो चाहिँ लुटुको गीत होइन?
गीत गाउनु पऱ्यो नि त।
ठमेल बजार,
गीत नै गाइदिनुहुन्छ कि एकछिन?
त्यो त दाइको अगाडि कहाँ म गाउन सक्छु।
मलाई थाहा छैन त्यो लिरिक्स, अनि म गाइदिन्थेँ है। ल, congratulations brother.
ए
3-2 भयो। हामीसँग एउटा गिफ्ट भाउचर छ, gift voucher by Daraz. So I would like to hand over this to you.
thank you.
Thank you very much.
My pleasure.